अहिलेसम्म आइपुग्दा तपाईँहरूको तयारी कस्तो छ?
तयारी त हाम्रो खासै सेट मिलाउन पाएको छैनौँ, हामीले एउटा प्र्याक्टिस गर्न पनि पाएनौँ। एउटा इन्डोर र एउटा कोर्टको अभावले गर्दा अब यहाँ सबै टिमले एउटै कोर्टमा ट्रेनिङ गर्न पाउँदा र आजको उद्घाटन समारोहको कारणले गर्दा पनि हामी 8 गते आइपुग्दा पनि यहाँ अलिकति कोर्टको कम्युनिकेसनमा हामीले मिलाउन नसक्दा, हामीले ट्रेनिङ नपाउँदा नै अलिकति हाम्रो पाटो भनेको व्यवस्थापन पाटो अथवा ट्रेनिङ पाटो भन्यो भने अलिकति कमजोर नै भएको छ। अब भोलिको पहिलो सेट, अब हाम्रो पहिलो म्याच 3 बजे नै हो र पुरा नीलकण्ठसँग छ। अब पहिलो म्याचको आधारमा हामीले त्यहाँ हेर्नेछौँ गेम कतिको कम्युनिकेसन मिल्छ। अब विदेशी खेलाडी र नेपाली खेलाडीहरूको लेभल मिल्दैन, त्यो लेभल स्तर मिलाउनलाई अब उनीहरूसँग कतिको कम्युनिकेसन मिल्छ। त्यो भयो भने अब विदेशी खेलाडीसँग हामीसँग हाम्रो कम्युनिकेसन मिल्यो भनेर नेपाली खेलाडीले आफ्नो ठाउँबाट बेच दियो भने टिमसम्म त हामी दावेदार नै फाइनलसम्म पुग्न सक्छौँ भन्ने आशा छ। यो सबै कुरामा च्यालेन्ज छ। एउटा कुरो यो ठुलो टुर्नामेन्टमा पनि हामीले 9औँ राष्ट्रिय यो एनबिए कपमा पनि पहिलोपटक नै नेपाल भलिबल सङ्घले राखेको कार्यक्रममा पहिलोपटक सहभागिता जनाउँदैछौँ र पहिलोचोटि नै रुकुम पश्चिम सहभागी हुँदै गर्दा हरेक कुराको च्यालेन्ज छ, हरेक कुराको बाध्यता छ, हरेक कुरामा हाम्रो प्रतिस्पर्धा छ। हामीले टिम म्यानेजमेन्टदेखि लगेर सबैभन्दा पाटो भनेकै टिम म्यानेजमेन्ट हो। त्यही पनि विदेशी खेलाडी ल्याउँदा उनीहरूको सेवा सुविधा, खाने बस्नदेखि लगेर उनीहरूको हरेक कुराको एउटा फेसिलिटी हुन्छ। उनीहरूले सोचे जस्तो फेसिलिटी दिन पर्यो र आफ्नो खेलाडीहरूलाई पनि ठाउँमा राख्नु पर्यो। सबै कुरामा एकदमै च्यालेन्ज छ। त्यो कुरालाई सामना गर्दै एउटा हिम्मत आँट गरेर एउटा रुकुम भलिबल प्रशिक्षण केन्द्रको प्रतिनिधित्व गर्दै अब टिम सहभागी बनाएको छु। अब हेरौँ सकभर कस्तो हुन्छ। अब सकेसम्मलाई रुकुमलाई जतिले माया गर्नुहुन्छ, जतिले सपोर्ट गर्नुभएको छ र जतिले भलिबल चाहनुहुन्छ उतिको त ताली मात्र हाई मात्र हो, तर सपोर्ट भने जुन हेर्नुपर्छ त्यो दृष्टिकोणले हेरिन्न। अब खेलाडीले जित्यो हाई हुन्छ, हार्यो खेलाडीको पीडा कसैले बुझ्दैन, खेलाडीको लेभल कसैले बुझ्दैन, खेलाडी कुन मेहनतले त्यहाँ पुगेको छ र कुन स्थितिले पुग्छ, कुन कति मेहनत गर्नुपर्छ, खेलाडीको पीडा के हो त्यो कसैले बुझ्दैन। अब दर्शकको यही त हो नि, जित्यो भने राम्रो बन्न सकिन्छ, हार्यो भने अब सबैबाट गाली खाइन्छ। यही नै छ आशा। अब गाली नखान त सबैलाई मन हुन्छ, गाली खानको लागि रहर हुन्छ र सकेसम्मलाई हामीले अब सबै दर्शकको माया पाउनेछौँ र सपोर्ट पाउनेछौँ भन्ने पूर्ण आशा गरेको छु।
तर त्यसतर्फ तपाईँलाई त सम्मान गर्नुपर्छ, किन भन्दा एउटा रुकुम भलिबल प्रशिक्षण केन्द्रले यो टुर्नामेन्टमा त पहिलोपटक हो, किन भन्दा तपाईँले त विगत तेस्रो संस्करण होइन रुकुम कप पनि गरिसक्नु भएको छ।
हो, हामीले सुरुवात हजुर
त्यो पनि कर्णालीकै सर्वाधिक राशि भएको 5 लाखभन्दा धेरै राशि तपाईँले गर्दै आउनुभएको छ र अब गर्नुहुन्छ भने चौथो हुन्छ होइन। त्यो हिसाबले पनि तपाईँलाई सम्मान गर्नैपर्छ, किन भन्दा
हजुर अब हाम्रो सबैभन्दा मैले सुरुवात नै गरेको क्लब हामीले 2079मा सुरुवात गऱ्यौँ। क्लब स्थापित 2079मा भयो र हामीले पहिलो वर्ष नै 2080मा नै हामीले सुरुवात प्रतियोगिता नै हामीले कर्णाली प्रदेशकै टप राशि राखेर 5 लाख राशिबाट सुरुवात गरेको। हामीले बढ्दै बढ्दै 5,05,000 राख्यौँ दोस्रोमा, तेस्रोमा 5,11,000 भएको छ। अझै हामी अब चौथोमा चाहिँ सकेसम्मलाई नेसनल गेम नै गर्ने भन्ने कुरा छ। एउटा अब दुर्गम जिल्ला हो, अलिकति सेवा सुविधाको कारणले गर्दा खेलाडीहरूलाई असहज हुन्छ, त्यो त सबै ठाउँमा नै हाम्रो त्यस्तै छ। अलिकति रुकुम पश्चिमलाई क्रेज भनेकै भलिबलको कर्णाली प्रदेशमा अब टप जिल्ला हो, हजुरलाई पनि थाहा पाउनुभयो होला। पहिल्यैदेखि नै भलिबलको माया र खेलाडी उत्पादन रुकुमबाटै राम्रै भएको छ। रुकुम पश्चिमले अहिलेसम्म जुन मैले योगदान भलिबल क्षेत्रमा लागेँ त्यो योगदानबाट मैले कुनै ठुलै सम्मान नपाए पनि मैले गरेको योगदानले कुनैलाई भविष्य राम्रो भएको छ भन्न चाहन्छु म। अब मैले गरेको खेलाडीहरूलाई मैले गरेको एउटा लगानीले खेलाडी खेर गएको छैन भन्ने जस्तो लाग्छ मलाई। त्यो खेलाडी एउटा न एउटा कुनै प्रतियोगितामा राष्ट्रिय स्तर जिल्लादेखि लगेर प्रदेशदेखि लगेर राष्ट्रिय स्तरसम्म अब हाम्रै भाइ पल गतराज 3 वर्ष त्यही रुकुम कपले उत्पादन गरेको खेलाडी हो। सुरेन्द्र केसी पनि त्यही रुकुम कपले उत्पादन गरेको। पहिलो रुकुम कपमा पल भाइलाई नै हामीले एउटा राष्ट्रिय स्तरको खेलाडी उत्पादन गर्न सक्यौँ भने दोस्रोमा हामीले पल भाइलाई गऱ्यौँ र तेस्रोमा पनि योपालिको अलिकति हाम्रो त्यस्तै खेलाडीहरू छन्। अब उनीहरू पनि अब उनीहरूको स्तर पुग्लान्, तर उमेर कम भएको कारणले हामीले अहिले नै विभागतिर कुरा गर्न सकेका छैनौँ। अझै पनि त्यस्तो स्तरको खेलाडीहरू रुकुमले धेरै जन्माउनेछ र अझै पनि रुकुमलाई साथ सपोर्ट भयो भने रुकुमले धेरै नै यस्ता प्रतियोगितालाई लगायत हामीले रुकुमको सन्दर्भमा हामीले यो 9 एनबिए कपमा आउँदै गर्दा हामीले साथ पायौँ, त्यसरी नै अन्यत्रको टुर्नामेन्टमा साथ पायौँ भने हामीले योभन्दा ठुलो प्रतियोगिता टाइगर कप जस्तामा पनि भाग लिने सोचिरहेछौँ। अब के कति हुन्छ, अब यही त हो नि, आर्थिक बाटोले गर्दा अलिकति नेपालमा खेलाडीलाई समस्या पर्ने भनेकै त्यही कारण हो। अब आर्थिक बाटो हामीमाथि राम्रो व्यवस्थापन भयो भने हामी यस्तो प्रतियोगिताहरू अबदेखि रेगुलर प्रतियोगिताहरू हामीले सकेसम्मलाई विदेशी बोलाएर पनि हामीले पहिलाको आफ्नो खेलाडीको अनुभवको लागि पनि हो हामीले विदेशी खेलाडी बोलाएको, एउटा अनुभव हुन्छ खेलाडीलाई अलिकति बाहिरी विदेशी खेलाडीसँग तुलना उनीहरूको हेरेर देखेर पनि खेलाडीले अनुभव गरेर पनि अझै पनि हाम्रो रुकुम पश्चिमबाट खेलको स्तर बढोस् भनेर नै हामीले विदेशी खेलाडी भित्र्याएको, खेलाडी नभएर त होइन। अब एउटा प्राथमिकता हामीले के दियौँ भनेपछि मेरो सोच विचारमा लागेको रुकुम पश्चिमको खेलाडीले पाकिस्तानी खेलाडीसँग अथवा कुनै विदेशी खेलाडीको खेल हेर्दै गयो भने उनीहरूको देखासिकी भयो भने अझै हाम्रो खेलाडीको स्तर बढ्छ भन्ने हिसाबले नै हामीले खेलाडीलाई समावेश गरेको हो, भित्र्याइएको हो। अब के हुन्छ हेर्दै जाउँ। अब यस
पक्कै पनि सर, यहाँले भनिसक्नुभयो जुन एउटा आर्थिकको पाटो मेन कुरा हो होइन, र चुनौती छ सामना निकै गर्नु परेको छ भन्नुभएको छ, र टेन्टेटिभ कति जति खर्च लाग्ने देखियो यो यसपटक
हजुर, यसको त हाम्रो 18 लाख 18-19 लाखसम्म पुग्छ।
खर्च? यसलाई चाहिँ तपाईँले कसरी कुनै स्थानीय तह कुनै सरकारी निकायबाट केही सहयोग पाउनु भएको छ?
हाम्रो अब त्यही हो, हामीले अलिअलि स्थानीय तहलाई पनि भनेका छौँ। अब हाम्रो पूर्व गृहमन्त्री तथा अब हाम्रो नेपालको उज्यालो .कमका नायक हाम्रो अब जनार्दन शर्मा कर्णाली प्रदेशकै राम्रो अब हाम्रो रुकुममा गर्व गर्ने नेता त नै हो। हाम्रो एउटा सम्भावना बोकेको एउटा हामीले रुकुममा नेता छ है भन्ने पनि नाम आउने उहाँको नै हो। उहाँले पनि हामीलाई एउटा सहजीकरण गरिदिनु भएको छ र उहाँले धेरै राम्रो मेरो जे हुन्छ व्यवस्थापन पाटोलाई मैले गर्नेछु भन्ने आशा दिनुभएको छ। उहाँले नै साथ दिनुभएको छ। एउटा उहाँलाई पनि धेरै धेरै यो मिडिया मार्फत भन्न चाहन्छु कि अझै पनि खेलकुद क्षेत्रमा हजुरहरूले हेर्ने दृश्य अझै पनि अलिकति अगाडि बढ्यो भने भोलि हजुरहरूलाई पनि राम्रो हुनेछ र हाम्रो जिल्लाको खेलकुद क्षेत्रमा जति युवाहरू छन् उहाँहरूलाई एकदमै राम्रो हुनेछ भन्न चाहन्छु। अझै पनि हजुरहरूको साथ सपोर्ट चाहिएको छ, सबैको चाहिएको छ। हामीलाई जतिले भलिबललाई माया गर्नुहुन्छ, जति रुकुममा बस्नुहुन्छ, जति देश विदेशमा बस्नुहुन्छ, रुकुम पश्चिमलाई जति मैले मेरो व्यक्तिको लागि होइन कि मेरो रुकुम पश्चिमको लागि र मेरो खेलकुद क्षेत्रमा जति रुकुम पश्चिमका युवाहरू छन्, खेलाडीहरू छन्, उनीहरूको भविष्यको लागि नै मैले अहिलेसम्म लगानी गरेको सबैलाई थाहा नै छ। र यो ठाउँमा पुग्दासम्मलाई पनि एउटा मेरो आँट हिक्मत हो र एउटा मैले हिक्मत मात्र गरेको, तर मलाई साथ दिने साथीहरू धेरै हुनुहुन्छ। सबैभन्दा साथीभाइकै एउटा देश विदेशबाट मलाई राम्रै आर्थिक सहयोग गर्नुहुन्छ र म त्यस कारणले नै अहिलेसम्म सफल भएको छु भन्न चाहन्छु।
र अन्त्यमा अब कुरा जुन एनबिएकै छ होइन, अब यसपटक सधैँ लगभग लगभग म्याक्सिमम् खेलहरूको च्याम्पियन चाहिँ टिपटप हेल्प नेपाल बन्दै आएको छ।
हजुर
यसपटक चुनौती चाहिँ रुकुम भलिबल प्रशिक्षणले दिन्छ कि भन्ने पनि आकलन धेरैको छ होइन, यसलाई चाहिँ च्याम्पियनको रूपमा कसरी हेर्नु भएको छ?
हजुर हजुर। अब च्याम्पियनको हिसाबमा हाम्रो अब के छ भने हामीले पहिलोपटक बोलाएको विदेशी खेलाडी र अब त्यति हाम्रो सेटमा भने जस्तो अब हाम्रो लिब्रोको कमजोरी छ, एकजना लिब्रो र मिडल ब्लकरहरू पनि हामीले भने जस्तो पाएको छैनौँ। अब अलराउन्डर पनि त्यस्तै छ। अब हेरौँ, कम्युनिकेसन मिल्यो, खेलाडीले सेटमा खेल्न सके, उनीहरूसँग एउटा जुन आफ्नो बेस दिन सक्यो भने हामी दावेदार। अब गेम हो, हार जित त भइहाल्छ, तर त्यहाँसम्म पुग्छौँ भन्ने आश चाहिँ गरेका छौँ। आश चाहिँ छ, हामी फाइनल पुग्छौँ भन्ने आश छ।
र अन्त्यमा अब तपाईँ प्रशिक्षक हुनुहुन्छ होइन, केही भन्न चाहनुहुन्छ अन्त्यमा?
अब के भन्न चाहन्छु भने अब जति अहिले नै रुकुम पश्चिमलाई सबैले माया गरिदिनु भएको छ, सबैले रुकुम पश्चिमले विदेशी खेलाडी भित्रै भन्नुभएको छ, एउटा मनले हाई हाई गर्नुभएको छ, त्यत्तिकै भित्र मनदेखि नै माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला।
हो,
हरेक कुरामा के इच्छा लाग्छ तपाईँहरूलाई, जुन कुरामा राम्रो लाग्छ त्यही कुरामा साथ दिनु होला भन्न चाहन्छु।
thank you so much sir.
हस्, धन्यवाद।